पश्चिमाञ्चल र पश्चिमाञ्चलको 2 महिनाको भिजिट सम्पन्न गरेर राजधानी फेरि बसिरहेछ होइन। त्यो हामीलाई उहाँलाई स्वागत गर्न हामी यहाँ आएका हौँ। हामीले किन स्वागत गर्न आएका हौँ भने उहाँ जुन जुन जिल्लामा जानुभयो ती क्षेत्रका सबै जिल्लाका मान्छेहरूले आफ्नो वेदना पोखे। इभन माओवादी लडाकुले पनि म अब राजाको स्वागत गर्छु, मलाई गाह्रो भयो यो देशमा बाँच्न भनेर स्वागत गरेको परिस्थिति छ अहिले होइन। अनि हामी नेपालीलाई अब देशमा बाँच्न पनि गाह्रो भइसकेपछि अब कतिन्जेल हामीले यो दलका नेताहरूको यस्तो चाहिँ भनौँ न तानाशाह प्रवृत्ति सहेर बस्ने होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ सडकमा आउनु पर्यो र राजालाई स्वागत गर्नु पर्यो। राजाले जनताको नासो जनतालाई सुम्पिएको हो। अब हामी जनताले त्यो नासो फेरि हामीलाई फिर्ता देऊ, हामी राजालाई लगेर दिन्छौँ भन्ने हिसाबमा हामी सडकमा आएका हौँ।
मातुरिसको यो दृश्य देख्न सकिन्छ। सबैको सम्मानजनक हजारौँले तस्बिर खिच्नका लागि मोहित भएका छन् भने लाखौँले फुलका गुच्छ बोकेर राजाकै सम्मानका लागि आइरहेको यो दृश्य देख्न सकिन्छ।
आज अब महाराजको स्वागतको लागि आएको नेपाली जनता 3.5 करोड जनता नै उपस्थित जस्तो भइसकेको देखिन्छ, किनभने आज मौसमले अलिकति तपाईँको अनुकूलता देखाएन, प्रतिकूल भयो थोरै मौसम, र कति चाहिँ त्यो हुँदाहुँदै पनि आउनु भएको छ। प्रहरी दमन भइरहेको छ ठाउँ ठाउँमा, हामीले यो खबर पाइरहेका छौँ। त्यति हुँदाहुँदै पनि नेपाली जनता हर्षित भएर चाहिँ महाराजको स्वागतका लागि हुनुहुन्छ।
अगाडि त्यहाँनिर गइरहेको अवस्था देख्न सकिन्छ। निस्कि नै जानुहुन्छ कि भन्ने पनि लाग्छ। देशको अभिभावक भने त्यो राजा हो भने जस्तो फालिदिनु भनेर उहाँले खोजिरहनु भएको दृश्य यो देख्न सकिन्छ।
नेपाली जनताहरू महाराजधिराज सरकारको स्वागतका लागि मलाई लाग्छ महाराजधिराज सरकारले चाहिँ जब यो आफ्नो चाहिँ गद्दी त्याग गरिबक्स्यो त्योदेखि पछाडि जनता यति ठुलो सङ्ख्यामा उपस्थित भएको सायद यो पहिलो पटक होला र यसले चाहिँ एउटा धेरै ठुलो चाहिँ सङ्केत गरेको छ। र जुन चाहिँ अहिले जसले भनिरहनु भएको छ चिहानमा पुगेको राज संस्था भनेर, उहाँहरूलाई म चुनौती दिन चाहन्छु। राज संस्था कहाँ रहेछ भन्ने कुरा उहाँहरूले सडकमा आएर हेरुन्। र अर्को कुरा चाहिँ के भनेदेखि राजाले दिएको गणतन्त्र हो र पहिला पनि मैले यहाँहरूसँग भन्थेँ, राजाले चाह्यो भने यो गणतन्त्र 2 दिनमा उल्टिन्छ र अहिले गणतन्त्रको अब यो चाहिँ विसर्जन हुन लागेको अवस्था हो र यो देश श्री 5 महाराजाधिराज सरकारको एउटा चाहिँ वंशज हो। उहाँ चाहिँ बडा महाराजधिराज सरकारको वंशज हो। शाहवंशीय राज संस्थाले निर्माण गरेको यो देश हो। आज नेपाली जनताले बाध्यात्मक परिस्थितिले गणतन्त्रलाई एक्सेप्ट गर्नु परेको थियो र त्यो कुरा अहिले सबैको मनमा छ। देश देश जस्तो हुन सकेन, जनता जनता जस्तो हुन सकेन। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताले चाहिँ एउटा परिवर्तन चाहेको छ।
कुनै बेला राजाले आफूले राजा कुनै न राजाकै दर्शन पाउन
प्रहरीले यसलाई रोक्न सकिरहेको छैन, यसलाई नियन्त्रण गर्न सकिरहेको छैन। नेपाली जनता।
हिजोको परिस्थितिमा जनतालाई बुझाउन साह्रै अप्ठ्यारो थियो। आजको परिस्थितिमा जनतालाई विदेशी अमेरिकाले बुझाइराखेको छ। यहाँ चालिसौँ खरबौँ रुपियाँ आएर यहाँ हाम्रो हिन्दू धर्म मास्नलाई के आएको रहेछ। यो 3 करोड नेपाली जनतासँग पुगोस् र केही धेरै जनताहरूसँग पुगिसकेको छ।
भाइको म